छ। And then value of y equals to 100 degree पछाडि लगेर सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ? 360 माइनस 260 गर्दा कति आउँछ? 100 आउँछ। मैले यहाँ डाइरेक्ट 100 लेखिदिएँ। यति भइसकेपछि, यति गरिसकेपछि यहाँ पठाइदिए, यहाँ पठाइदिए। याक्सको चाहिँ 5760 भोट्स छ होइन त? X secure 5760 votes भनेपछि 120 डिग्री भनेको 5760 हुन्छ, किनभने याक्सको डिग्री 120 छ यहाँ है त। याक्सको डिग्री कति छ? 120 छ याक्सको डिग्री चाहिँ, अनि याक्सको भोट चाहिँ त्यति छ। भनेपछि याक्सको डिग्री र भोटलाई बराबर गरेँ है मैले। याक्सको डिग्री 120 छ यहाँ है, अनि याक्सको भोट 5760 छ। भनेपछि याक्सको डिग्री बराबर याक्सको भोट, यसलाई इक्वल गरेँ। यसलाई इक्वल गरिसकेपछि अब त्यहाँबाट 1 डिग्रीको भ्यालु निकाल्ने। 120 डिग्री भनेको त्यति आउँछ भने 1 डिग्री भनेको 120ले डिभाइड गर्नुपर्छ, त्यो भनेको 48 आउँदो रहेछ। 1 डिग्री भनेको कति भोट रहेछ? 48 भोट रहेछ। अब हामीलाई भोट सेक्योर बाई जेड, जेडले पाएको भोट कति हो भन्दाखेरि 48 इन्टु 140। जेडमा त 140 डिग्री छ होइन त? जेडमा 140 डिग्री छ भनेदेखि जेडले पाएको भोट निकाल्नको लागि 140लाई 48ले मल्टिप्लाई गर्ने। किन 48ले भन्दा यहाँ चाहिँ 1 डिग्रीको भ्यालु 48 आयो। जहाँ पनि 1 डिग्रीको भ्यालु सेम आउँछ भन्ने होइन। हामीले अहिले गरेको क्वेसनमा 1 डिग्रीको भ्यालु 3.5 आएको थियो, यो क्वेसनमा 1 डिग्रीको भ्यालु 48 आएको छ भनेपछि 48ले मल्टिप्लाई गर्ने, 6720 आयो जेडको भोट होइन त। अनि अब हामीलाई के हेर्नु पऱ्यो भने वाइको भोट निकाल्नु पऱ्यो। वाइको सबभन्दा कम चाहिँ वाइकै भोट हो, किनभने नि वाइको 100 डिग्री छ, यसको 120, यसको 140 भनेपछि डिग्रीकै आधारमा सबभन्दा कम डिग्री कसको छ? वाइको होइन त। वाइको डिग्री 100 आएको छ नि त हाम्रो यहाँ। वाइको डिग्री 100 आएको देख्ने बित्तिकै हामीले के भन्न पाउँछौँ भने सबभन्दा कम भोट ल्याउने चाहिँ वाइ नै हो। हेर त यी वाइको 100 छ, एक्सको 120 छ, जेडको 140 छ भन्छ नि त। 120 140 भन्दा त 100 सानो होला नि त होइन। 100 कम भएको हुनाले सबभन्दा कम भोट ल्याउने को हो? वाइ हो। सबभन्दा कम भोट ल्याउने वाइ हो। Since Y has lowest angle, सबभन्दा कम एङ्गल कसको छ? वाइको। So Y secure the least number of vote, सबभन्दा कम भोट कसले ल्यायो? वाइले ल्यायो। अब भोट सेक्योर बाई why भनेको चाहिँ त्यसको 100 डिग्री छ, 48 इन्टु 100 गर्दा 4800 हुन्छ। Who secure the least vote number of vote भन्दा वाइले ल्यायो। Y secure the least number of vote किन? किनभने उसको डिग्री कम छ होइन। कति भोट ल्यायो भन्दाखेरि उसको 100 डिग्री छ, 100 डिग्री छ भनेपछि 100 इन्टु 48 गर्ने 4800 आउँछ। ल है त, तिमीहरू गर्दै गर त यो। ताती छ, ओके। त्यहाँनिर ल कप गऱ्यो भने हामीले दिदीहरू हो नि। तिमीहरूले यो सारिसक्यो होइन त? म अर्को एउटा क्वेसन देखाउँछु है तिमीहरूलाई। मैले आज गरेपछि यो पाइचार्ट गर्न नपरोस् भनेर आज अलि अप्ठ्यारो अप्ठ्यारो अलि फरक फरक खालको सबै गरिदिएको छु। बाँकी क्वेसन तिमीहरू आफैले गर्न सक्छौ। This one, हाम्रो कपडामा के हुन्छ भने हाम्रो कुनै कपडा कटनको मात्र हुन्छ होइन, कुनै कपडा पोलिस्टरको मात्र हुन्छ, कुनै कपडामा चाहिँ कटन, पोलिस्टर, नाइलन सबै थोक मिसिएको हुन्छ कि हाम्रो कपडामा। कुनै कपडामा के के चिज मिसिएको छ भनेर यसले दिएको छ है। एउटा कपडा यस्तो छ अरे, त्यसमा चाहिँ 144 डिग्री पोलिस्टर हुन्छ अरे, 90 degree cotton, 54 degree nylon र 72 डिग्री अरू मिलिया छ होइन। यो भने चाहिँ कपडामा भएको विभिन्न उहरू के, कटन भनेको कपास भयो, पोलिस्टर भनेको पोलिस्टर भइहाल्यो, नाइलन भयो होइन, यस्तो चिजहरू मिलेर बनिएको छ। कति कति पर्सेन्ट छ, पर्सेन्टमा निकाल भन्छ। फर्स्टमा चाहिँ पर्सेन्टमा निकाल भन्छ। पर्सेन्ट भनेको 100को रिफरेन्समा निकाल्ने हो। टोटल सेन्ट्रल एङ्गल हाम्रो कति छ? 360 डिग्री। जम्मा एङ्गल त 360 डिग्री हो नि होइन, जम्मा एङ्गल 360 डिग्री छ। अब पर्सेन्ट अफ पोलिस्टर भन्यो भने चाहिँ अब पोलिस्टरको एकचोटि देखाउनु न, देखिरहेको छ होइन? यो अगाडिको हो भने म पछि युट्युबमा हालिदिन्छु। पोलिस्टरको डिग्री कति छ हाम्रो? 144 डिग्री छ पोलिस्टरको होइन। 144 डिग्री छ भनेदेखि त्यो अपन टोटल इन्टु 100% गर्ने हो कि। कुनै पनि चिजको पर्सेन्ट निकाल्दाखेरि त्यो अपन टोटल इन्टु 100% गर्ने हो। जस्तो तिम्रो क्लासमा गर्ल्सको पर्सेन्ट कति भन्यो भने के गर्ने? Girls upon total into 100%। तिमीले तरकारी पकायो, तरकारीमा पानीको पर्सेन्ट कति भन्यो भने के गर्ने? पानी अपन टोटल इन्टु 100% होइन। भात पकायो, भातमा चामलको पर्सेन्ट कति भन्यो भने के गर्ने? चामल अपन टोटल इन्टु 100%। अनि पोलिस्टरको पर्सेन्ट सोध्यो भने polyester by total into 100। जे सोधेको छ त्यो बाई टोटल इन्टु 100%। यसलाई सल्भ गर। यसलाई सल्भ गर्दाखेरि कति पर्सेन्ट आयो अरे यहाँ? 40% आएछ। ल, पोलिस्टर कति पर्सेन्ट भयो? 40%। त्यस्तै गरी अब हामीले के निकाल्छौँ? कटन। कटनको डिग्री कति छ? 90। 90 by total into 100% गरेर 25% आउँछ।
बाबा।
हजुर।
बाबा।
अहिले पछि ल, दिदीहरू छन्। अनि कटनको 25% आयो। नाइलनको 54 by 100, 360 into 100% गर्दा कति आयो? 15% आयो। र अरूको चाहिँ 72 डिग्री छ भनेपछि 72 by 360 into 100% गर्दा कति आयो? 20% आयो। भनेपछि हामीलाई सबै इन्ग्रिडियन्ट्सहरूको के आयो? पर्सेन्ट आयो। कसैले सार्न बाँकी छ भने सार त ल। अब सेकेन्ड पार्ट छ है यो क्वेसनको। सेकेन्ड पार्टमा के भन्दैछ भने calculate the weight of each materials. हजुर, calculate the weight of each materials contain by bundle of 50 kg of cloth. कुनै कपडा 50 केजी छ भने त्यसमा चाहिँ कति केजी पोलिस्टर छ, कति केजी कटन छ, त्यसो सोधेको छ। अब चाहिँ 50 केजीको कपडामा यिनीहरू कति कति केजी हुन्छ भनेर भनेको छ। त्यो चाहिँ मैले गर्न बाँकी छ कि जस्तो लागेको छ मलाई। ओके, त्यो चाहिँ म तिमीहरूलाई गरेर देखाउँछु है त। त्यो चाहिँ म यहाँ गर्छु। छोरी यता बस त, म कपडा गर्नुपर्ने भयो, यता बस ल। हस्, ल ल ल। त्यसमा चाहिँ हेर है त, टोटल वेट हामीले कति दिएको छ? टोटल वेट इक्वल्स टु हामीलाई दिएको छ 50 केजी। अब हामीले के निकाल्नु पर्यो भने WEIGHT weight of ल polyester, weight of polyester equals to, अहिले पोलिस्टरको पर्सेन्ट कति आएको थियो? पर्सेन्टबाट निकाले नि हुन्छ, डिग्रीबाट निकाले नि हुन्छ है यो। अब पोलिस्टरको पर्सेन्ट 40 आएको थियो होइन त, 40% अफ 50 केजी गर ल, 40% अफ 50 केजी। अब 40% अफ 50 केजीलाई हामीले कन्भर्ट गर्न जान्नुपर्छ। 40% भनेको के हो भने 40 अपन 100 हो। पर्सेन्ट हटाउनु पर्यो नि त, पर्सेन्ट हटाउँदा के हुन्छ त्यहाँ? 40 अपन 100 हुन्छ। माथि 40 तल 100 मल्टिप्लाइड बाई 50 केजी।
This equals to यो क्यालकुलेट गर्दा तिम्रो कति आउँछ भन्दाखेरि 20 केजी आउँछ। ल, पोलिस्टर कति केजी रहेछ? 20 केजी रहेछ।
बाबा।
हजुर। भन न। बाबा को गरिसक्छु अनि ल। अब अर्को हेर, पोलिस्टर पछि हामीलाई के चाहियो भने कटन 25% होइन त, कटन चाहियो। मैले यसैले कपी गरेँ है। वेट अफ यो पोलिस्टरको ठाउँमा मैले के लेख्छु भने कटन लेख्छु, COTTON cotton. Cotton हाम्रो कति पर्सेन्ट छ भने 25% छ। 25% of 50 kg। 25% हटाउँदा के हुन्छ? 25 बाई 100 हुन्छ। 25 by 100 into 50 हुन्छ। तिमीले यो क्यालकुलेसन गर्यो भने कति आउँछ भने 12.5 केजी आउँछ। 12.5 केजी आउँछ है। यो क्यालकुलेसन मैले पर्सेन्टबाट निकालेको छु, डिग्रीबाट पनि निकाल्न सकिन्छ। अर्को हाम्रो के छ भने नाइलन 15%। ओके, नाइलन 15%। पोलिस्टरको ठाउँमा मैले के गरेँ? हजुर। ल ल, नाइलन छ हाम्रो 15%। मैले 40को ठाउँमा 15 लेखेँ। 15% भनेपछि 15 बाई 100 गर्नु पर्यो होइन त? 15 by 100 into 50 kg। यो क्यालकुलेसन गर्दा तिम्रो आउँछ 7.5 केजी आउँछ। ल, अब नाइलन पछि अदर्स होला। अदर्स 20% जस्तो लागेको छ मलाई। अदर्स त हो त होइन? हो, other, weight of other, OTHER other, this equals to हामीलाई कति दिएको छ त्यहाँ? 20%, 20 बनाउनु पर्यो। 20 by 100 into 50 kg। 20 by 100 into 50 kg भनेको 10 केजी हुन्छ। यो सबै जोड्यो भने 50 नै हुन्छ। सबै जोड्यो भने यो 20 केजी होइन, अनि 12.5, 7.5 अनि 10 केजी सबै जोड्यो भने जम्मा कति हुन्छ? 50 केजी हुन्छ। अब अरू क्वेसनहरू पनि यस्तै यस्तै छ होइन। मैले धेरै भेराइटी भएको क्वेसनहरू गरिदिइसकेको छु। बाँकी क्वेसनहरू पाइचार्टको कुनै पनि क्वेसनहरू तिमीहरूले कम्प्लिट गर्ने, पाइचार्टको सबै जसो क्वेसनहरू कम्प्लिट गर्ने र अर्को हप्ताबाट चाहिँ म अर्को टपिक पढाउँछु। के पढाउने भन्ने कुरा म अनिल सरसँग नि सल्लाह गरौँला। दुइटै सेक्सनमा एउटै चिज पढाउनु पऱ्यो। सरले स्ट्याटिस्टिक्स सक्नुभयो कि सक्नु भएन? सरले पनि सक्नुभयो होला। मेरो बिचमा डिस्टर्ब भयो नि त। अघिल्लो हप्ता मेरो ल्यापटप बिग्रिएर मैले राम्रोसँग पढाउनु पाइनँ। सरले सक्नुभयो होला। अस्ति सन्डे पनि म एब्सेन्ट भएँ होइन। त्यही भएर अर्को हप्ताबाट अब अर्थमेटिक पढ्ने अथवा अल्जेब्रा पढ्ने, के पढ्ने हामी सल्लाह गरेर पढाउँला। यदि पाइ चार्टमा कुनै पनि क्वेसन बाँकी छ भने तिमीहरूले गर्ने र म हिजोको हालिदिन्छु, हिजोको म हालिदिन्छु र आजको चाहिँ मैले बिचबाट मात्रै रेकर्ड गरेको छु है। त्यो फर्स्ट क्वेसन रेकर्ड गर्न भ्याइएन, सेकेन्ड क्वेसनबाट रेकर्ड भएको छ, रेकर्ड भए त्यो हालिदिन्छु। हुन्छ? टाइम त छ त आज त, अब के पढ्ने? भर्खर 32 भयो भनेपछि म क्वेसनै सेयर गर्छु नि त तिमीहरूलाई। ल,
बाबा।
हजुर। डाउनलोड्स। अब यो पर्सेन्ट भएको क्वेसन खासै गाह्रो छैन, यो सबै जोड्दा 100% भइहाल्छ। जस्तो नेचुरल ग्यासको डिग्री निकाल्दाखेरि 20 by 100 into 360 गर्ने हो, यसको 25 by 100 into 360 गर्ने हो, यसको 40 by 100 into 360, 5 by 100 into 360, 10 by 100 into 360, त्यसरी गर्ने हो। र टूको ए मैले गरिदिइसकेँ, टूको बी तिमीहरू आफै गर्न सक्छौ होइन। त्यहाँ जम्मा एक्सपेन्सेस कति छ? 72,000 छ। 360 डिग्री बराबर 72,000 गर, 1 डिग्रीको भ्यालु निकाल हजुर। र 1 डिग्रीको भ्यालु निकालेपछि तिमीहरूले चाहिँ जुनसुकैको पनि भ्यालु निकाल्न सक्छौ। क्वेसन नम्बर सी मैले गरिदिइहालेँ र डी पनि मैले गरिदिएँ। ल तिमीहरूले एउटा बी मात्रै गरेर रहन्छ, मैले बी एउटा तिमीहरू आफै गर। बीमा चाहिँ सबै डिग्री जोड्दा 360 डिग्री हुन्छ। 360 डिग्री बराबर 72,000 गर, 1 डिग्रीको भ्यालु निकाल। 1 डिग्रीको भ्यालु निकालेपछि वेजेस निकाल्नु पऱ्यो भने त्यो 1 डिग्रीको भ्यालुलाई 150ले मल्टिप्लाई गर। र मेटेरियल निकाल्नु पऱ्यो भने 1 डिग्रीको भ्यालुलाई 120ले मल्टिप्लाई गर। फ्युल निकाल्नु पऱ्यो भने 1 डिग्रीको भ्यालुलाई 40ले मल्टिप्लाई गर। एक्स्ट्राज निकाल्नु पऱ्यो भने 1 डिग्रीको भ्यालुलाई 50ले मल्टिप्लाई गर। भ्याइयो। आयुष खतिवडाले भ्यायो। क्वार्टाइल पढाउनु भनेको छ है हजुर। क्वार्टाइल अब फेरि यहाँ तयार गरेर ल्याउनु पर्ला, मसँग अहिले यहाँ बुक पनि छैन बाबु है। मैले फोटो खिचेर यो चाहिँ फोटो कोसँग मागेको थिएँ, त्यो फोटो देखाएको हो मैले। बुक भइदिए म ठ्याक्कै बुकबाट गराउँथेँ, बुक नभएको हुनाले मैले अहिले क्वार्टाइल गराइनँ। क्वार्टाइल यस्तो हो, फर्स्ट क्वार्टाइल निकाल्नु पऱ्यो भने n plus 1/4 item हुन्छ, बाँकी कुरा मिडियनकै तरिका हो। अनि थर्ड क्वार्टाइल निकाल्नु पऱ्यो भने 3 times n plus 1/4 item हुन्छ, मिडियनकै तरिका हो। हामीले मिडियन सिक्या राम्रोसँग सिकेको छ भने क्वार्टाइल त मैले 15 मिनट भनिदियो भने आउँछ तिमीहरूलाई, धेरै समय भन्नु पर्दैन होइन। तर मिडियन राम्रोसँग बुझेको छ कि छैन त्यो राम्रोसँग बुझ। ए त्यो बुझेको छैन भने मिडियनको भिडियो होला, त्यो हेरेर एकचोटि राम्रोसँग। मिडियन बुझ्यो भने क्वार्टाइल के पनि चिन्ता नगर, मिडियन बुझेपछि क्वार्टाइल एकैछिनमा हुन्छ है त, हुन्छ। ल अब आज अरू मेटेरियल भएन, आजलाई बाई बाई गरौँ है त। कहिले ढिला हुन्छ कहिले चाँडो हुन्छ, आज त्यो मैले चाँडै छोडिदिएँ, मैले 35मै छोडिदिएँ। ल बाई बाई अल। एकचोटि बोल्न दिउँ नि त। पखाइ म तिमीलाई यहाँ अनम्युट गर्ने अप्सन दिन्छु।
Bye bye sir.
Bye bye.
देखाउनु न। Bye bye.
Bye bye.
Bye bye sir.
Bye bye sir.
Bye bye sir. Bye bye sir. Bye bye sir. Bye bye sir.
Exercise सबैले कम्प्लिट गर्ने है।
हस् सर।
सर यसपछि अल्जेब्रा पढौँ न।
हुन्छ, म सल्लाह गर्छु है, अर्को सेक्सनमा के पढ्ने त्यही अनुसार सल्लाह गरेर एउटै पढाउनु पर्छ।
हस् सर।
ओके सर।
अब त सन्डे हो नि त, एकैचोटि अर्को क्लास।
सन्डे हुन्छ अब हजुर। हस् ल, बाई बाई।
Bye bye Sir.
sir.
Pie chart राम्रोसँग सिक, यो कन्सेप्ट क्वेसनमा पनि काम लाग्छ है।